गुरुजनहरूलाई पनि वन्दना गरिसकेपछि हामी एकछिन मैत्री पुऱ्याउँ। के गरौँ? म अगाडिबाट भनिदिन्छु, पछि पछिबाट भन्नुहोस्। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु। र मैत्री पनि पुर्याउनु भयो, मरणानुसति पनि लिनुभयो, अशुभ कर्मस्थान पनि लिनुभयो। नेपालीबाटै हो, भाषा त बुझ्नुहुन्छ नि। तिनटै स्वरूपमा मैत्री पुर्याउनु भयो र यसलाई अर्थ खोल्नेतिर नलागौँ। हामी तालिम शिक्षाको समय भएको हुँदाखेरि तालिम शिक्षातिरै लागौँ। र स्वरूपमा प्रतित्यसमुत्पाद भन्नाले के हो? कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई प्रतित्यसमुत्पाद भनिन्छ। कारणको आधारबाट उत्पन्न भए जति कार्य धर्मलाई चाहिँ प्रतित्यसमुत्पन्न भनिन्छ। कारणलाई प्रतित्यसमुत्पाद, कार्यलाई पटिच्च, कारणलाई पटिच्च, कार्यलाई समुपात भनेर छोटो शब्दले चाहिँ पनि तीन प्रकारले भनिएको थियो। के भनेको थियो? तीन प्रकारले भनिएको थियो। र तिनी बाणी अरूका बाणी हुन् कि सम्मा सम्बुद्ध भगवानका बाणी हुन्? सम्मा सम्बुद्ध भगवानका बाणीहरू हुन्। र प्रतित्यसमुत्पाद भन्नाले कारणलाई भन्छ, प्रतित्यसमुत्पाद भन्नाले कार्यलाई भन्छ। अरूलाई भन्नुभएको होइन कि 12 अङ्गलाई भन्नुभएको छ। केलाई हो? 12 अङ्गलाई। कारण धर्म, कार्य धर्म। कारण कार्यको लहरमा 12 अङ्ग निरन्तर अरू चलिरहेको छ। त्यो चलिरहेकोलाई अरू भनिन्छ कि प्रतित्यसमुत्पाद भनिन्छ? प्रतित्यसमुत्पाद। त्यो प्रतित्यसमुत्पाद 12 अङ्गलाई फिजार्दा कति हारी? 8 हारी। त्यो 8 हारी दुई मूल भएर अविद्या र तृष्णा दुई मूल भएर अविद्याले निरन्तर तृष्णाले प्राणीलाई या नामरूपलाई, प्राणी प्रज्ञप्तिबाट नामरूप चाहिँ परमार्थबाट, दुईपट्टिबाटै बुझ्नुहोस्। र तृष्णाले प्राणीलाई अरू गर्छ जन्माउँछ, अविद्याले चाहिँ प्राणीलाई अरू गर्छ कि मार्छ? जन्माउँदै मार्दै अविद्या र तृष्णा भनेर यो चाहिँ दोस्रो दिनको दुई मूल। अब तेस्रो दिनको दुई सच्च के हो? दुई सच्च के के हो? हो के भएको दुई सच्च भन्नुहोस् न, के के हो? दुई सच्च। दुई सच्च चाहिँ सुमार्ग कि कुमार्ग? नराम्रो बाटो। अनि रहेको दुई सच्च निरोध सत्य, मार्ग सत्य। यी दुई सत्य चाहिँ के हो? सुमार्ग, राम्रो छ।
समुदय र दुःख गर्न हामीलाई केही परिश्रम गर्नुपर्छ? आँखा खोल्यो त भइसकेकै छ, कान खोल्यो त बिहानै उठेदेखि बेलुका ननिदाउनु तक समुदय सत्य दुःख सत्य समुदय सत्य दुःख सत्य त अरू हो कि निरन्तर भइरहेको छ? निरन्तर भइरहेको छ। मार्ग सत्य र निरोध सत्य चाहिँ परिश्रम गर्नुपर्छ। के गर्नुपर्छ? र दुई सत्यले घुमाउँछ, दुई सत्यले पार लगाउँछ भने यो अगाडि भएको दुई सत्य चाहिँ अरू के कुमार्ग हो, नराम्रो मार्ग, दुःख दिइरहेको छ र हिजो भन्यो त्यसलाई। र यसरी प्रतित्यसमुत्पादमा दुई मूल दुई सत्य। अब यही 12 अङ्गलाई 4 विभागले पनि बताउनु भएको छ। कति विभागले? 4 विभाग। बितेको अतीतको कारण विभाग, पछुपन्न कार्य विभाग, पछुपन्न कारण विभाग, अनागत कार्य विभाग। अतीतको कारण विभागमा 12 अङ्ग मध्ये के के छन्? अविद्या र संखार। पच्चुपन्न कार्य विभागमा के के छन्? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। पच्चुपन्न कारण विभागमा के के छन्? तणहा, उपादान, कर्म, भव। अनागत कार्य विभागमा 12 अङ्ग मध्ये के के हो? जाति जरा। त्यसो हुँदाखेरि अतीत कारणका विभाग भन्ने ठाउँमा अतीत कारण विभाग एक भाग, अविद्या र संखार एक खेप मात्रै गरेका हौँ कि बारम्बार हो? नेमामा यो भागलाई नेमा भाषामा के लेखेको छ? अल्वा। के हो? अल्वा। अट्टै इचाउँ टल्वा भन्नाले टल्वापी टल्वा, टल्वापी टल्वा। अरू के खात लागेको थियो? अतीतमा गरेकाहरू खात लागेको थियो र फल दिँदाखेरि पनि अरूको खात लगाएर दिन्छ, खात लागेरै दिन्छ नि, हो कि होइन? हिजो भन्तेजीको देशनामा त्यो खात लगाएर दिने चाहिँ के के रहेछन्? जवन कर्म, उपथम्बक, उपपिलक, उपघातक, अपरापरीय कर्ममा। के कर्ममा हो? दिट्ठ धम्म अतीतमा दिन जति दिइसक्यो भ्याइयो। दोस्रो जीवनलाई उपपज्ज दिइसकेर यहाँ शरीर पनि मिल्यो। बिचका अपरापरिया चाहिँ पवतीमा मौका मिले मिलेर सा मगो स्याहारको देशना चाहिँ नौकानी खुइमेले लाइने रे, खुइ फ्युले लाइने रे, मिरे खुइया र काइमा रे। अखु भा खुइ अखु आर कुदो खुइ काइ रे जोलाई आउँ हो। यतिखेर त अरू कुशल पुण्य गरेर पाइरहेका छौँ, कुशल पुण्य गर्ने मौका पाइरहेका छौँ भनेपछि अरूले कुशलले फल दिएको छ, राम्रा राम्रा देखिरहेका छौँ। इष्ट अरुण देख्न पाएका छौँ कि अनिष्ट अरुण? इष्ट अरुण। भिक्षुसँग शीलमा बसेका योगीहरू इष्ट राम्रा राम्रा देख्न पाएका छौँ, इष्ट अरुण। कानमा पनि लोकमा बसे जस्तो होइन, हजुर आउनुहोस् बस्नुहोस्, वन्दना गरेर हात जोडेर त्यसो नगर्नुहोस् उसो नगर्नुहोस् यो खाइदिनुहोस् न भनेर सुन्न पनि शब्द पनि इष्ट अरुण छ कि अनिष्ट अरुण? राम्रा राम्रा मात्रै छन् यहाँ। बाहिर पुगे त ए गाली गरेको, दम्काएको, आफूलाई कसैले भन्दा पनि कडा कडा बोलेको आउँछ कि आउँदैन? ती चाहिँ अरू के अनिष्ट अरुण हो। त्यस्तै अनिष्ट अरुण इष्ट अरुण यहाँ त कुशलको फल दिइरहेको, कुशल कर्म कुशलले फल दिइरहेको हुँदाखेरि देख्दा पनि राम्रो राम्रो, सुन्दा पनि राम्रा राम्रा, गन्ध पनि राम्रा राम्रा आदि। र यसरी पछुपन्नमा यसरी हामी यस प्रकारले अतीतको कारणले अतीतको कारण विभागमा अविद्या र संस्कार काम गर्दाखेरि पुण्य अपुण्य खात लागेर गरेको हुँदाखेरि अतीतको कारण विभाग के विभाग हो? अतीतको कारण विभाग गर्नाले पछुपन्न अरू लाग्छ कि कार्य लाग्छ? फल लाग्छ। लाग्दाखेरि के के लाग्यो? विज्ञान, नाम, सलायतन, फस्स, वेदना। यसलाई ज्ञानले फोरेर हेर्दा, मान्छेलाई ज्ञानले फोरेर हेर्दा यिनी पाँचवटा विज्ञान, नाम, सलायतन, फस्स, वेदना भेटिन्छ। ज्ञानले फोरेर हेरेन भने चाहिँ के भेटिन्छ? मुस्लै देखिन्छ। के देखिन्छ? मुस्लै देखिन्छ, प्राणी देखिन्छ। अब यसरी देखिन्छ र मुस्लै प्राणी देखिन्छ। र पनि जे देखे पनि अरूको फल लागेको हो। सुने जति सबै अरूको कार्य हो, देखे जति सबै अरूको कार्य हो, गन्ध थाहा पाए जति सबै अरूको कार्य हो। कार्य कायमा फड्ब दुखेको, पोलेको, चिलाएको सबै अरूको कार्य हो।
त्यसमा अतीत कर्मले पनि हुन सक्छ, पछुपन्नको ऋतुले पनि हुन सक्छ, आहारले पनि हुन सक्छ। अब त्यहाँ चाहिँ विभिन्न छुट्याउनु पर्यो, सबै कर्मलाई मात्रै थोपेर चाहिँ हुँदैन। कर्म, चित्त, ऋतु, आहार भन्ने छ कि छैन? पछुपन्न उत्पन्न भएका वेदना जति, के जति? कर्मले पनि हो, चित्तले पनि हो, ऋतुले पनि हो, आहारले पनि हो, आफ्नो ढङ्ग नपुगेर पनि हो। के नपुगेर हो? आफ्नो ढङ्ग पुग्दैन, खात लगाएर बसेका छन्, एकमाथि खातमाथि खात, के हो? आसन। दुखेको सन्चो भयो, जति खात लाग्यो उति उति दुखेको छ नि, जति प्याउल्यो उति दुख्छ। त्यस्तालाई त भन्दै यसो दह्रो पर खात सात फ्याँक्दै बस्दिनु नि, अलिक त सन्चो हुन्छ कि बा। तिनीहरूको खातै खात, पछिका आसन सकिसके, थापे थाप, अलिक त सहन गर्नुपर्छ। के गर्नुपर्छ? र सहन गर्नुपर्छ। र अति त्यो पछुपन्नमा उत्पन्न भए जति वेदना चाहिँ आफ्नो ज्ञान पुर्याउन नसकेर पनि हुन सक्छ, अतीत कर्मले पनि हुन सक्छ। कर्म, चित्त, ऋतु, आहार, अब सबैलाई मिलाएर बुझ्न पर्यो कि परेन? मिलाएर बुझ्न पर्यो। र यसरी अतीत अविद्याको आधारबाट काम गरेका अलिकति हो कि खात लगाएर काम गरेका थियौँ, त्यस्तै यहाँ पनि विज्ञान नाम रूप सलायतन फस्स वेदना कर्मले पनि निरन्तर चलिरहेको छ बन्ने बिग्नेको लहरमा। के लहरमा? मेनिरे अनिन मोभु प्याउले निरे अनिन रनिरे प्रोसेस हो कि होइन? चलिरहेको, टिकिरहेको जस्तो थाहा, टिकिरहेको नित्य जस्तो ठानिन्छ। वास्तवमा नित्य भन्ने चाहिँ छैन। त्यो चाहिँ ज्ञानले हेर्दै जाँदा थाहा पाउनुहुन्छ। यसरी फल लाग्दाखेरि अरू के कार्य हो? पछुपन्न कार्य विभाग। यहाँ उत्पन्न भए जति आँखा, कान, नाक, जिब्रो, शरीरमा अन्तिम वेदना तक उत्पन्न भए जति सबै टाकटुक कारण लिने कि कार्य लिने? आरम्भण जे भए तापनि पर्यायको सुख होस्, दुःख होस्, उपेक्षा होस्, अरू के कार्य हो? कार्य अचुटिया कार्य। कार्य भनेपछि हामीले हटाउन पर्ने धर्म हो कि त्यसलाई जान्न पर्ने धर्म हो? तर हामी जान्नेतिर लागेका छौँ कि हटाउनेतिर लागेका छौँ? के गर्ने रे? घटाउनेतिर लाग्नुभएको छ। उत्पन्न भएको वेदनालाई चाहिँ हामी जान्नेतिर लाग्न पर्ने। पाइन्छा तियामे तयारी घाटियाले। तर पनि हामी सहन गरेर हेर्न नसक्दाखेरि हटाउन कोसिस गर्छौँ। के गर्छौँ? आसन थपेर हुन्छ कि, उठेर हिँडेर हुन्छ कि, पिसाब जाम जाम भएर यसो बाहिर गएर पो सन्चो पो हुन्छ कि, त्यो विभिन्न प्रकारले अरू के हटाउन कोसिस गरेको त्यतायालाई साने। र त्यसलाई चाहिँ भगवानले चाहिँ हेर्नु, सहन शक्ति सहन राखेर यो चाहिँ के हो, रूप हो कि नाम हो कि म हो, छुट्याउनु। अरे के हो? नाम हो कि म हो कि यो चाहिँ के हो, सहन शक्तिले ख्याल गरेर हो कि होइन, ज्ञानले हेर्नु। अरे तब हेर्दाखेरि रूप हो कि नाम हो कि म हो कि भन्ने अर्को छुट्टी नै आउँछ, छुट्टी नै आउँछ। हटाउनेतिर लाग्ने होइन कि त्यो एरियापतलाई हामीले सहन शक्ति राखेर सहन भएर ज्ञानले फोरेर हेर्नु। अरे के गरेर हेर्नु? अरूलाई के कार्यलाई हो, कार्यलाई सहन राखेर यसरी हेर्नु भने त्यसरी आउँदा फल लाग्दाखेरि पो अलिकति लाग्छ कि खात लागेरै आउँछ, राम्रो पनि खात लागेर आउँछ, नराम्रो पनि खात लागेर आउँछ। जब नराम्रोले फल दिन थाल्यो भनेपछि गरे जति काम के हुन्छ अरे? राम्रो गर्दा गर्दै पनि के हुन्छ? भत्केको छ, भत्केको छ, र आफ्नो कर्मले नराम्रो फल दिन निकै फल दिन थाल्यो भनेपछि आफू आफूले बुझ्न पर्यो कि कुनै काम पनि एकछिन रोक्नु, के गर्नु? शीलमा बस्नु, समाधि हुने काम गर्नु, अरूले भने पनि जवाब नलाउनु, सहन गरेर बस्नुपर्छ अरे। जवाब फर्काइदियो त थर्किहाल्छ। के हुन्छ? को आफ्नो अतीतको नराम्रो कर्मले फल दिइरहेको छ भनेपछि चाहिँ कुनै काम कारबार पनि उस्तै पर एकछिन के गर्नुपर्छ? रोकेरै राख्नुपर्छ। शील समाधि प्रज्ञाको कामतिर निरन्तर। अर्को कुरोले भनेपछि अरू हेरे आछिरा भन्छ। के भन्छ? ऊ धामीसित गयो भने उसले त्यही भन्ने हो, भिरेन्सियासित गए पनि कुदु कौमुलौ भा भालौ भा मेन्तेखा भन्ने साउफा पूजालामा त्यो पहिला पहिलाका कति हेरिया छिरे गर्छ, खर्चै गर्दैन। आधुनिकमा त त्यो किताब पढ्ने रटना त छैन, पहिला पहिला चाहिँ थियो, मेन्तेखा भन्ने थियो। ऊ पुरै हेरिया छिरे ल्यौटा पौको हेरिया भेरिन्सिया नै हो। र पनि अन्तिममा उसले एउटा उसले कर्मवादी, ऊ के वादी हो, उसले अन्तिममा के भन्छ, राम्रो काम गरे राम्रै फल लाग्छ। जस्तो जस्तो उसले सिकाए तापनि उसले कर्मलाई नै बताएको हुन्छ। र पनि उसले कर्मलाई अन्तिममा भन्छ। र पनि मान्छे चाहिँ कर्मलाई भन्दा पनि उसले जस्तो जस्तो गर्न लाउँछन् त्यस्तै त्यस्तै गर्ने। अन्तिम गर्न पर्ने त अर्को पुण्य नै हो, पुण्य नै हो। दान, शील, भावना पुण्य नै गर्ने हो। र जति जति काम कारबार बिग्रिँदै गयो, परिवारमा आफ्नो बात बिक्न छोड्यो, आफूलाई अरूले देख्दाखेरि घृणा गर्न थाले भनेपछि एउटा न एउटा त अरू बिग्रिरहेको छ। आफू आफूलाई विचार गर्नु, पछुपन्नको शीललाई हेर्नु ठिकै छ, राम्रै नै पञ्चशील ठिकै नै छ। पञ्चशील राम्रो हुँदा हुँदै पनि मेरो काम कारबार पनि कमजोर छ। मानिसलाई पनि, मानिसहरूले मान्छेको भिडमा पनि जान अलिक डर लाग्दो छ, डर लाग्न थाल्यो। मान्छेले पनि त्यति गिन्ती राख्न छोडे हो कि होइन भनेपछि आफ्नो शीललाई हेर्दा सबै राम्रो छ। अतीतको कर्मले चाहिँ के दिन थाल्यो, फल दिँदैछ है। यतिखेर चाहिँ सहन भएर कुशल पुण्य मात्रै धेरै गर्नुपर्छ। के धेरै गर्नुपर्छ? त्यसै रोग लागेछ शरीरमा, किरा रोग लागेछ, रूप पनि कुरूप जस्तो हुँदैछ, रोगी रोगी जस्तो हुँदैछ। शील त राम्रै छ, शील त के छ? उसो भए टोयलेट गएर धुनु अरे के गर्नु, टोयलेट गएर धुनु अरे वेयावचा गर्नु अरे के गर्नु, तब अनुहार पनि अरूको उज्यालो हुँदै आउँछ, फल दियो नि त, हो कि होइन? अतीतको अरूलाई नराम्रो गरेकाहरू अरूको फल दिँदैछ। पछुपन्न चाहिँ राम्रै छ है, पछुपन्न चाहिँ सबै राम्रो छ, राम्रै गर्दैछ, र पनि दिन प्रतिदिन त बिग्रिरहेको छ भनेपछि अरूको कर्मले फल दिएको भनेपछि अब त्यो समयमा झन अरू गर्ने हो कि कुशल पुण्य झन बेग लगाएर हुरिया बढाएर गर्ने हो? अवश्य होइन। कुदोको पोबी टोलो यामा हो कि होइन? आगुदो अचोपे आगुदो भाने पे आगुदोको कुदो नभए पेलो यार आकुदोको आकुदो न पेलो मया। तर हामी गर्न जान्दैनौँ कि आफूलाई अलिकति भने पनि फेरि जवाब लगाइदिए मात्रै खुसी हुन्छ। के हुन्छ? भनिदिए मात्रै शान्त हुन्छ। के हुन्छ? भनिदिए मात्रै शान्त हुन्छ। यो जातकपट पनि हामी भन्न सक्छौँ र धर्मपटबाट पनि यी कुराहरू धेरै नै भन्न सक्छौँ र बताउन प्रमाण दिन सकिन्छ। र पनि म त्यतातिर जान्न। र यसरी अतीत अविद्या पच्चया संखार काम गरेका छौँ भने पछुपन्न विज्ञान नामरु सलायतन फस्स वेदना अरू हुन्छ कि खात लागेर आउँछ। त्यसो भन्दाखेरि पचुपन्न कार्य विभाग, के विभाग हो? पचुपन्न कार्य विभागमा परिआए जति अरू सहन गर्नुपर्छ, सहन गर्न पर्छ। राम्रो पनि सहन गरेर भोग्ने, नराम्रो पनि सहन गरेर त्यसलाई भोग्नै पर्छ। कार्य जति सबै अरू भोग्नै पर्छ। कार्यलाई हामीले बनाउनै हुँदैन। ऐना अगाडि बसेर लाली लिपस्टिक या कपाल आदि कोर्दाखेरि बाहिरकोलाई कोर्नु छ कि ऐनाभित्रकोलाई? ऊ त टाठो छ, ऊ बाहिरकोलाई अरे। बाहिरको चाहिँ कारण हो, के हो? ऐनाभित्रको चाहिँ कार्य। कार्यलाई हामी बनाउन हुँदैन। बनाउन केलाई बनाउन पर्छ? कारणलाई मात्रै बनाउन हुन्छ। र यसरी कारणलाई बनाउन जान्दैन र वेदनामा ज्ञान लगाउन सकेन, यसरी ज्ञान लगाउन सकेन भने पछुपन्न तणहा, पछुपन्नमा तणहाले पनि हुन सक्छ, रिसले पनि हुन सक्छ, लोभले पनि हुन सक्छ, रिसले पनि हुन सक्छ, ईर्ष्या मत्सर्य आदिले पनि हुन सक्छ। यसरी हुन सक्यो भने मनमा त्यो परिआएको विपाकलाई खप्न सकेन र सहन शक्तिले हेर्न सकेन र मिलाउन ज्ञान लगाएर मिलाउन जान्नेन भनेपछि लोभ पनि आउन सक्छ, द्वेष पनि आउन सक्छ। र आयो भन्ने बित्तिकै नै अरू भयो कि यहाँ समुदय सत्य भयो। त्यसो हुँदाखेरि यो मनमा प्रतिक्रिया गरेर फेरि फेरि प्रतिक्रिया गरे जति ज्ञान लगाएर गरेन र मनमा प्रतिक्रिया गरे जति अरूको पचुपन्न फेरि कारण हुन्छ।
पच्चुपन्न कारण विभाग। बिहान उठेदेखि बेलुका ननिदाउनु तक पच्चुपन्न कारणहरू अरूके हामी जम्मा गरिरहेका हुन्छौँ। रिसको आधारबाट पनि हुन्छ, द्वेषको तृष्णाको आधारबाट पनि हुन्छ, मोहको आधारबाट पनि हुन्छ। लोभ, दोष, मोहको आधारबाट चाहिँ हामीलाई एउटा न एउटोले चाहिँ जग्गा लिइरहेकै नै छ। र मैत्री कुनै जग्गामा मैत्रीले पनि हुन सक्छ, हो कि होइन? अलोभ, अदोष, अमोहले पनि हुन सक्छ। र पनि आफ्नो मनमा लोभले चक्र घुमिरहेको छ, द्वेषले चक्र घुमिरहेको छ, मोहले चक्र घुमिरहेको छ भनेर पनि फर्केर हेर्न जान्ने ज्ञान पनि हामीमा थिएन, हो कि होइन? थिएन। अहिले त हटाउनु भन्दा पनि, नाश गर्न सक्नु भन्दा पनि यस प्रकारले घुमिरहेको रहेछ है भनेर सुन्न पाउनु पनि अरू अति सुन्दर देशना हो, अति राम्रो हो, अति सुन्दर देशना हो भगवानको उपदेशहरू भन्ने। र यसरी जान्नेन भनेपछि पचुपन्न कारण अरूको खात लागेको हुन्छ, पचुपन्न कारणहरू खात लागेर आएको हुन्छ, त्यसलाई के भनिन्छ? पचुपन्न कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्न कारण विभाग। पचुपन्न कार्य विभाग आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा, हो कि होइन? निरन्तर मन उत्पन्न भएको अर्को कार्य हो। उत्पन्न भएको मनमा ज्ञान लगाउन सकिएन र योनिसो मनस्कार भएन भनेपछि त तणाहाले पनि हुन सक्छ, द्वेषले पनि हुन सक्छ, मोहले पनि हुन सक्छ। एउटा न एउटाले जग्गा लिएर निरन्तर अर्को घुम्यो। पचुपन्नमा नै कार्य पनि भइरहेको छ, पचुपन्नमा नै कारण पनि भइरहेको छ। अन्त भएछ कि मनमा हो? मनमा देख्यो, देख्ने बित्तिकै नै अरूको मनमा पनि कर्म बनिसक्यो, देख्ने बित्तिकै नै मनमा कर्म बनिसकेको नै हुन्छ। र यसरी अलिकतिको खात लागेको हुन्छ, अलिकतिको कि खात लागेको हुन्छ, तलवारेला नेनेला म्याइला कथेर चाहिँ भन्दाखेरि निदाएको बेलामा चाहिँ भवङ्गले अब यहाँ खात लाग्न पाएन, राख्दिउँ त्यतिखेर भवङ्गलाई नभने। अब त्यसरी हो भने अनागतमा फेरि अरू फल फेरि लाग्छ, अनागत कार्य विभाग भनेर अनागतमा अब एउटा न एउटा जीवन फेरि खडा भएर आउँछ, जाति जरा मरण भनेर हामी चार विभागले पनि अरू घुमिरहेका छौँ। त्यसो हुनाले अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्न कारण विभाग, अनागत कार्य विभाग। विशेष अरूबाट कि 12 अङ्गबाट हो, 4 विभाग र 12 अङ्ग। अब 12 अङ्गतिर जाउँ। 12 अङ्ग भन्नाले के के हो? तणहा, उपादान, कर्म, भव, जाति, जरा, मरण। 12 अङ्गले पनि हामी घुमिरहेका छौँ। दुई मूल, दुई सच्च, 4 विभाग, 12 अङ्ग र यसको के हो? मौलिक अर्थ। टैयाको कौयारमा के गर्नुपर्छ? टैयाको कौर मौलिक अर्थ चाहिँ अति गम्भीरपनाले बुझ्न पर्यो। कस्तोपनाले? नेन्ने नेने लायारमा, नेन्ने नेने मौलिक अर्थ भनेको चाहिँ नेन्ने नेने लायारमा। अब यसलाई नेन्ने गम्भीर तापि गम्भीर, अति गम्भीर अनुसारले यसलाई अनुसन्धान खोजी गर्न पर्दाखेरि चाहिँ र 12 अङ्गको मौलिक अर्थ र 3 सन्धि भनिन्छ। सन्धितिर नजाउँ, आज 4 दिन हुँदाखेरि मौलिक अर्थ भन्दै जाउँ कि अविद्यालाई जान्नको लागि 4 प्रकारले हेर्नु अरे खोजी गर्ने व्यक्तिले कति प्रकारले? उसको काम अरे के हो, उसको लक्षण अरे के हो, उसको के हो काम। उसलाई ज्ञानमा प्रत्युप्रस्थान भन्ने छर्लङ्ग देख्नु, प्रत्युप्रस्थान पदस्थान भन्ने उसको नजिकको कारण। के कारण हो? नेमालु चाहिँ लखना रता पिजुपठा पदठा भनेर सुन्नुभएको छ होला नेमा भाषाबाट पनि। लक्षण रस प्रत्युप्रस्थान पदस्थान हो कि होइन? कतिवटा शब्द? ती चारवटाले तपाईँलाई आएन। लक्षण रस प्रत्युप्रस्थान पदस्थान भनेको जिब्रोमा पड्काउनै गाह्रो हुन्छ। के हुन्छ? हामी सोझो बुझौँ। उसको काम के हो? उसको काम, उसको लक्षण, उसको काम, अनि उसलाई हाम्रो ज्ञानमा छर्लङ्ग देख्ने, ऊ किन हुन्छ भनेर अरूको चार प्रकारले अरूलाई खोजेको कि अविद्यालाई लक्षण, प्रथममा लक्षण, लक्षण भन्ने काले मान्छेलाई बोलाएर ले त भनेपछि काले मान्छेको गुण लक्षण के हो? मान्छे एउटो, काले एउटो। त्यो काले भने त्यो मान्छेको अरू के अम्मा अता हो, अम्मा अता एरी लुये अम्मा अता एरी लुये लखना अता मेरे लु खगे जान्छ हे लुवा टखु एरी लुये अम्मा अता गा टखु नखुमा मे पारे लु खगे जान्छ हे नखु उसको लक्षण लुवा टखु नफुवा मेगा टखु लु ये श्यामला मे ये श्यामला। नुवा उठे त अब मेलाई सालो र मे अहिले लु श्याम। पहिला अरू के मान्छेको भिडमा जानुपर्छ अनि बल्ल निधर हेर्न पर्यो अनि कोठी देखिन्छ, हो कि होइन? त्यस्तै यहाँ पनि पहिला अविद्यालाई बुझ्नको लागि उसको अविद्याको लक्षणले बुझ्नुपर्छ। के बुझ्नुपर्छ? र अविद्या भन्ने एउटा शब्द छ, यो शब्दले अर्थ के जनाउँछ भने नजान्ने लक्षण छ। के लक्षण छ? यो अविद्या भन्ने शब्दको लक्षण के हो त भन्दाखेरि नजान्ने लक्षण छ। के लक्षण छ? नजान्ने लक्षण छ। विद्याको लक्षण चाहिँ के छ भन्दाखेरि जान्ने लक्षण छ। र यो ठाउँमा नजान्ने केलाई हो, जान्ने केलाई हो भन्दाखेरि चाहिँ चार आर्य सत्यलाई जान्दैन। चार आर्य सत्य पनि तपाईलाई मुखाग्र भइसकेको सोध्न थाल्दिन। त्यसमध्येमा अरू के दुःख सत्य हो। प्रथम बुझ्न पर्ने दुःख सत्य। दुःख सत्य भनेको हिजो दुःख सत्य जाति बि दुःख, जरा बि दुःख, व्याधि बि दुःख, मरण बि दुःख, पियेहि विपयोग दुःख। पियेहि, पियेहि के हो? छिट्टै लुन खोयारा भाले। पियेहि विपयोगो दुःखो, अपियेहि सम्पयोगो दुःखो, यम्पि छम न लभति तम्पि दुःखम भन्ने यी अगाडिका दुःख पाँचवटा, छ पाँचवटा, सातवटा, कतिवटा भए? जाति बि दुःख, जरा बि दुःख, व्याधि बि दुःख, मरण बि दुःख, पिय अपिय यम्पि छम, सातवटा हो कि होइन? यी सातवटा त सिद्धार्थ कुमारले महलमा बस्दै थाहा पाउनु भएको। कहाँ बस्दै हो? त्यो सातवटा जानेर विपश्यना ज्ञान हुन सक्दैन, सम्यक ज्ञान चाहिँ हुन्छ अरे। के हुन्छ? र अन्तिममा संक्षिप्तेन पञ्चोपादान खण्डाभि दुःख अरे। यी अन्तिममा पञ्चखण्डको दुःखलाई जानेर बल्ल अरू हुन्छ कि विपश्यना ज्ञान हुन्छ। संक्षिप्तेन पञ्चोपादान खण्डाभि दुःख, विशेष पञ्चखण्डको दुःखलाई नै बुझ्न पर्यो। अगाडिका सातवटा दुःख चाहिँ भगवान उत्पन्न नहुँदा पनि पहिला पहिलाका ऋषिहरूलाई पनि थाहा थियो अरे। के थियो? थाहा थियो। तपाईहरूलाई पनि, धर्म नसुन्नेहरूलाई पनि यी सातवटा दुःख त थाहा हुन्छ कि हुँदैन? हुन्छ, थाहा भएकै नै थियो। र यहाँ संसारदेखि पार लाग्नको लागि चाहिँ त्यति दुःख चिनेर हुँदैन, अन्तिममा पञ्चखण्डको दुःखलाई जानेर बल्ल पार लाग्न सकिन्छ। र दुःख, जाति दुःख, यसरी पाँचवटा पञ्चखण्डको दुःखलाई जानेर बल्ल हामी बुझ्न सक्छौँ। र यसरी पछुपन्नको दुःखलाई चिन्नको लागि विशेष चिन्न पर्ने चाहिँ कुन दुःख हो? संक्षिप्तेन पञ्चुपादान खण्डापि दुःख। विशेष गरी के दुःख हो? पाँचवटा नाम पञ्चखण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यी पाँचवटा खण्डलाई राम्रो प्रकारले देखेर, पाँचवटा खण्डलाई राम्रो प्रकारले देखेर मात्रै, त्यत्तिकै देखेर मात्रै होइन कि देखेको चाहिँ अरू हो कि नाम रूप परिच्छेद ज्ञान हो? नाम रूप परिच्छेद ज्ञान। अनि ऊ के कारणले हुन्छ भनेर पच्चयो परिग्रह ज्ञान हो, कारण सहित समेटेर बुझेको। के हो? कारण सहित समेटेर बुझेको। बुझेर त्यतिमै नरोकिकन भएर नभएकोलाई देखेको। कसो हो? केही नभएकोलाई छैन छैन भनेको पनि होइन, भएर नभएकोलाई देखेको। त्यसरी देखेको नै अरू ज्ञान हो। त्यसरी नामरूपलाई नजानिकन भएर नभएकोलाई देखेको छैन भने त्यो अरू कि अज्ञान हो? अज्ञान, त्यो चाहिँ अज्ञान।
र त्यसो अज्ञान हो र ज्ञानले चाहिँ भएर नभएकोलाई देख्छ। प्रथममा पञ्चखण्ड नामरूपलाई देख्छ र त्यो पञ्चखण्ड नामरूप पनि भएर नभएकोलाई देखेकोलाई चाहिँ अरू भनेको ज्ञान भन्ने। त्यसरी देखेको छैन भनेपछि त्यो अरू के अज्ञान हो, त्यसलाई अरू भनेको अविद्या भन्ने। भनेपछि हामी धेरै जस्तो विद्याले बसेका छौँ कि अविद्याले? अविद्या नै हो राखौँ टछैलो, अरू के अविद्याले हो। आज 4 दिन भयो, अलिअलि त देख्नेले पनि देख्नुभयो होला नि, नदेखे पनि देख्न के गर्दैछौँ, कोसिस गर्दैछौँ। भनेपछि अविद्या भन्ने बित्तिकै अरू के नजान्ने लक्षण छ, केलाई जान्दैन? चार आर्य सत्य, त्यसमध्येमा प्रथम जान्न पर्ने अरू कि दुःख सत्यलाई हो। त्यो दुःख सत्यलाई जान्न नदिएको अरू हो कि अविद्याले हो? अविद्या। उसो भए त्यो अविद्याले दुःख सत्यलाई चाहिँ जान्न दिँदैन, अरूलाई चाहिँ अरू पनि जान्न दिँदैन त भन्दाखेरि अरू त हामी जानिरहेका नै छौँ। अरू त हामी के गरेका छौँ? त्यसमा के छ? जानिरहेको लोकमा चार आर्य सत्यलाई त जान्दैन, अरूलाई त जानिरहेका के के छन्? वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या। विद्या कतिवटा छन्? अनि अर्को थप्दा लोकोत्तर विद्या, आर्य विद्या। के विद्या हो? विद्या। यिनी चारवटै अरू के विद्या त विद्या नै हो। फेरि भन्नुहोस्, वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, आर्य विद्या। आर्य विद्या। अगाडिका वेद विद्या, मन्त्र विद्या, लोकीय विद्या, गन्धार विद्या, लोकीय विद्या, यी चारवटा विद्यालाई यो अविद्याले बाधा पार्दैन, जान्न दिन्छ। के गर्न दिन्छ? र पनि चार आर्य सत्यलाई चाहिँ उसले जान्न दिँदैन। त्यसकारणले अविद्या भन्ने बित्तिकै नै नजान्नुलाई मात्रै भन्न खोजेको होइन कि जानेकोलाई पनि के भन्ने, अब अविद्याले जान्न दिने के के छ? वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या। लोकीय विद्या भनेको चाहिँ दिव्य चक्षु, दिव्य श्रोत, परचित्त विजानन, अरू के लोकीय विद्या हो? लोकीय विद्या हो। त्यति जानेर पनि अरे आर्य विद्या जानेको छैन भनेपछि वेद त्यो दिव्य चक्षु, दिव्य श्रोत, परचित्त विजानन, यस प्रकारका विद्या पनि लोकीय विद्या नराम्रो कि राम्रो हो? राम्रो हो। अरू के राम्रो हो? राम्रो भए तापनि उसले क्लेश पातलो गर्न सके छैन। अरे के गर्न सके छैन? यी विद्या अरूले पाएका हुन् कि देवदत्तले पाएका हुन्? देवदत्त द्विहित पुगल हो कि त्रिहित पुगल हुन्? त्रिहित पुगल हो, हो कि होइन? आर्य विद्या चाहिँ पाएनन्, हो कि होइन? आर्य विद्या पाएनन्। त्यसो हुँदाखेरि यिनी अविद्याले चाहिँ वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या आदिलाई जान्न दिन्छ र पनि लोकोत्तर विद्यालाई चाहिँ जान्न दिँदैन। त्यसकारणले अविद्या भन्नाले नजान्नु के हो? नजान्नु। विशेष ज्ञानमा राख्नु कि चार आर्य सत्यलाई चाहिँ नजान्नु। उसो भए अरूलाई चाहिँ जान्न दिन्न त भन्दाखेरि अरूलाई चाहिँ जान्न दिन्छ भनेर बुझ्न पऱ्यो कि परेन? छोटकरीमा भन्दाखेरि जाने पनि अविद्या होइन त, चारवटालाई जानेको पनि अरू अविद्या हो, चार आर्य सत्य नजानेको पनि अरू के अविद्या हो। त्यसलाई अझै चाहिँ विशुद्धि मार्गमा गएर हेर्नुपर्छ, हो कि होइन? त्यहाँ छर्लङ्ग अझै बुझाउनु भएको छ। र अविद्या भन्ने बित्तिकै उसको लक्षण के छ? नजान्ने लक्षण छ। केलाई जान्दैन? अरूलाई चाहिँ जान्न दिन्छ कि दिँदैन? दिन्छ। अरूलाई चाहिँ जान्न दिन्छ। उस नजान्ने लक्षण भएको अरू के अविद्या हो। मुड बनाउनु यसको काम हो अरे। कसको काम? कसको काम? फेरि झकाउ प्याउने हो, मैले झकाउ आँटीमा प्याउने। र मुड बनाउनु यसको काम हो। मुड भन्नाले चाहिँ म्यमालो प्याए पाइमाइ छाजा मति तिला सोर तिर टके तिला सोर टुइ टुइ वे वे तिर। अब कसो हो? वाटाटा तिरा टुइ टुइ वे वे वाटाटा फिप्य मिमिला सो मिने हो तेसा मिना ला सो प्योजा रे। अरूले सौम्या तुम्या सौम्या बेराले बुझु सौम्या बेराले तपाईँ उत्पत्ति विनाशलाई राम्रो देख्नुभयो भन्दाखेरि देखेँ नि, यसरी आफ्नै ज्ञानले निर्णय गर्नुभएको होइन, भन्तेजीले भन्नुभएको अरे। कसले भनेको? न्यारा छैन त आबी हो कि होइन र? अरूले निर्णय गरिदिने हो कि आफैले हो? आफैले हो नि। स्याहार संसार तपाईँ यसै स्याहार मेनाइमला मेनाइ नै स्याहारलाई मिए अब परचित्त विजानहरूले हुन पनि होला, अब अभिज्ञान प्राप्त भएका भन्तेजीले देख्न सक्नुहोला। र विशेष त आफैले बुझ्न पर्ने हो कि होइन? अरूले निर्णय गरिदिने हो कि आफैले हो? अनि उत्पत्ति विनाश यसैलाई भन्नुभएको होला, मलाई त यही नै लाग्छ। सोए पाइछातिराला वाटाटातिराला मोह के हो? मोह मुड बनाउनु यसको काम हो। के हो? मुड बनाउनु यसको काम हो। र अविद्या छ भनेपछि अरू कि शङ्का आउँछ? अविद्याले शङ्का पार्छ। शङ्का 16 प्रकारको बताउनु छ। कति प्रकारको? भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का। भगवान सम्मा सम्बुद्ध भगवान भन्छन्, देवी हुन् कि देवता हुन्? यसो हेर्दा त कति राम्रा देखिनुहुन्छ, स्त्री हो कि कसै कसैलाई त त्यहाँ तक पनि हुन सक्दैन र? सक्छ नि, आफैलाई भइयो त। अब पहिला ढकाला ढकामाला हो म कोही छु नि आमा। झन् नेपालका मूर्ति त झन् के हो के हो जस्तो देखिन्छ। र यस प्रकारको भगवानमा पनि अरू चाहिँ शङ्का हुन्छ। यो धर्म आचरण गरेर खुट्टा पोल्ने गरी बसेर टाउको दुख्ने पर्यो, ध्यान शिविर अरे खुसी हुन पर्ने हो। ध्यान शिविर के हुन पर्ने अरे? गतगति भएर ध्यान बस्नमा अति रुचि हुन पर्ने हो। यहाँ चाहिँ त्यस्तो भएछ र भर्खरकालाई हुँदैन, नयाँलाई हुँदैन, पुरानालाई चाहिँ हुन सक्छ। पुरानालाई शिविर भन्ने बित्तिकै नै कथेर जान पा हुन्छ। के हुन्छ? कथेर जान पा भन्ने हुन्छ पुरानालाई, अलिक शिक्षित भएकालाई। कस्तालाई? किन? धर्ममा शिक्षित भए। केमा शिक्षित भए? ध्यान शिविरमा पञ्चखण्ड नामरूपलाई राम्रो ध्यान दिएर हेरेर उत्पत्ति विनाशलाई निरन्तर हेर्न पाइँदाखेरि मन पनि शान्त भएर, हो कि होइन? मन पनि शान्त भएर भावना आचरण गर्न पाइन्छ। घरमा भनेपछि काम कारबारले थिचेर उता भनो यता भनो त्यामै पाइँदैन, हो कि होइन? अरू के पोलिरहेको हुन्छ। एरावतीको नदीमा सुकेको गोबर फ्याँकिदिनु भने कस्तो हुन्छ अरे? सुकेको गोबरको पाप्रो फ्याँक्दैन भने त्यो पाप्रो कस्तो हुन्छ? गिले। उसो तपाईँले देख्नुभयो रहेनछ। एरावतीको नदी अरू चाहिँ शान्त बस्छ कि हल्लिरहेको छ? अनि त्यो गोबरको डल्लो पाप्रो पनि के हुन्छ? हल्लेको हल्लै हल्लेको हल्लै एकछिन थिर हुन्छ। त्यस्तै तपाईँहरूको मन पनि त्यस्तै। मगो स्याहार त अर्कै खोये मियु अमिसु ठालाई अरे खोया पछाउ ले नि रावे अरे ढका ढका मारिहाले एलु भएपछि नि रे अरे कस्तो भएछ? अब गाईको पुच्छरलाई कुत्ताको पुच्छरलाई यसो आगो सल्काइदिने भने कुत्ता कस्तो गर्छ? अब त्यो आगो निभाउनु उसले परिश्रम गर्छ, भेट्दैन, अनि फनफनी घुम्छ, घुम्छ घुम्दैन? तपाईँ हामीको मन पनि के भएको छ? भर्खरै स्कुल पुऱ्याउन पर्यो, भर्खरै कहाँ जान पर्यो, भर्खरै थाहा भयो भन्नु, भर्खरै कहाँ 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 बिहानदेखि बेलुका नदिनाउनु तक अरू के घुमिरहेको, को घुमेको? र ध्यान शिविर चाहिँ अलिकति अनुभव भएका, समाधिको अनुभव, विपश्यनाको अनुभव भएकाहरू चाहिँ भगवानमा, धर्ममा, सङ्घमा शङ्का आउँछ कि आउँदैन? आउँदैन, तेरो गल्ती भयो, अलिकति पनि आउँदैन। नबुझ्नेलाई चाहिँ अरू हुन्छ कि शङ्का हुन्छ है। ध्यान शिविर भने उसले बाउले पनि जहाँ भन्छन्, आमाले पनि जहाँ भन्छन्, आफू त्यहाँ गयो बस्यो, खुट्टा पोलेको मात्रै थाहा पाइन्छ, कति पठाएका हुन्, आफूलाई भने केही पनि बुझिन्न, दिक्क पर्ने कति छन्। उस्तै परे डिप्रेसन रोइने पनि हुन्छन्। के हुन्छन्? किन रोएका अरे? फर्किन मन आएर। के भएर फर्केर मन आयो? कसै त बहाना पार्छन्, मलाई त यो भयो त्यो भयो, बहाना पारेर भाग्ने पनि हुन्छन्। हाम्रो गोयङ्गा शाखामा त भाग्ने पनि थिए, अनि वाकासले पक्रिँदै हिँड्थे अरे। के गर्थे? पछि त्यो जङ्गल जस्तो छ, त्यो जङ्गलमा अब अलिक दूर छ नि, के छ? दूर छ, गएको देखिन्छ, अनि पछिबाट दुगुर्दै पक्रिन्छन्। अनि अरू के भागेका खप्न नसकेर के भएर तुमा मसिँदेउले के भएको छैन, छर्लङ्ग भएको छैन, धुम धुम्ती बस्नु परेको छ। यो मन साँगुरोमा बस्दा त अब त अरू हुन्छ कि पड्किन्छ, कराएर रोइदिउँ जस्तो, कराएर गाना गाइदिउँ जस्तो, मुड्कैले ठोकिदिउँ कि जस्तो, धा ठैँ ठालो छुट्टा म्यार हे, हो कि होइन?
सरमले एसे एचाउले लाज लागेर यसो ठैङ ठालुरा छोडिदिने भने त ठोकिन्थ्यो कि जस्तो नि हुन सक्छ कि सक्दैन? पुरुषले कडा छ त्यसरी च्याने हात मुड्की लाने, उपासिका चाहिँ रोइदिने खालका। के खालका? ढदा भए दुइटै अरू के रिस हो, चान्डाने ढदाने त्यही मुइर ढदा ढदा र ढदा भए टाइममाဖြစ်ချင်တာပဲသိတယ် မလုပ်တတ်ဘူး ပညာမရှိဘူး။ ဟုတ်ကဲ့နော်။ एक शिविर गयो त्यस्तै, दुई शिविर गयो त्यस्तै, भाफिलो फेमा लोभा फेटाले मती ढदा फेटा रिस भएको पनि थाहा छैन, द्वेष भएको पनि थाहा छैन। भगवानले त भन्नुहुन्छ हो कि त हो, अरू हो कि शङ्का आएको, भगवानमा शङ्का, धर्ममा शङ्का, अनि सङ्घमा शङ्का। सङ्घहरूले भन्छन्, घोक्रो सुक्ने गरी भन्छन्, उनीहरूले पनि के गरे हो कि होइन कुन्नी, उस्तै पऱ्यो सङ्घलाई पनि शङ्का, त्रो आओ चे हो चे जाएला म ती भयो भन्ने कति छन्। र त्यसो हुँदाखेरि बुद्ध भगवानमा धर्ममा शङ्का, सङ्घमा आएको शङ्का अरू हो कि धर्मलाई नबुझेर हो? मूढ बनाउनु यसको काम हो। कसको काम हो? अविद्याको काम। मूढ बनाउँछ, मूर्ख बनाउँछ। अतीतमा म के थिएँ होला, म अनागतमा के हुन्छु होला, म अतीतमा कस्तो खालको कुलको थिएँ होला, म महाजन थिएँ कि गरिब थिएँ कि म पशु थिएँ कि राक्षस थिएँ कि भनेर पनि अरू चाहिँ शङ्का हुन्छ। अवैजा सिनेरे त्यस प्रकारको शङ्का पनि आउँछ। ला म अनागतमा के हुन्छु होला, मान्छे हुन्छु कि पशु हुन्छु कि देवता हुन्छु कि कस्तो कुलमा पुग्छु होला भन्ने अनागतमा पनि आउँछ कि शङ्का हुन्छ? शङ्का हुन्छ। ला पछुपन्नमा मलाई कसले पठाएको होला, देवताले पठाएका हुन् कि ईश्वरले पठाएका हुन् कि, अच्छा पठाएका हुन् भनेपछि मलाई मात्रै दुःख किन दिएका होलान्, अरू के शङ्का हो। अनि उसले गराएपछि उसैलाई समर्पित गर्ने भने त सुख पाइन्छ कि भनेर समर्पित पनि गर्नुभयो होला, बिलाना पनि गर्नुभयो होला। भगवानको अगाडि गएर घुवा घुवा रुने अरू के शङ्काले हो, कर्मले हो कि भगवानले हो? हे तपाईँहरू यहाँ आएर बल्ल कर्म हो, भोलि घर गएर उनले नै कर्ता पनि उहीँ हुन्, भर्ता पनि उही हुन्, भए सबै उहाँलाई नै समर्पित गरिदिने भनेर उहाँकै अगाडि गएर अरू के बिलाना गर्ने, थाप्लो ठोकी ठोकी, छाती ठोकी ठोकी। यो अरू के मुड भएको महा टा याचे अरे मसिन ल भए हो कि होइन याचे अरे भन्दाखेरि मुड बनाउनु यसको काम हो। कसको काम हो? अविद्या। मुड बनाउनु। यो 12 अङ्गलाई यसरी छर्लङ्ग छर्लङ्ग र उत्पत्ति विनाशलाई राम्रो राम्रो देख्दै जानुभयो, सिसिङले धब पाउला बुझ्दै जानुभयो भनेपछि यिनी शङ्काहरू पनि अरू कि अवश्य पनि दूर हुन्छ। भनेपछि अरू कि मोह पातलो हुने गएको, हामी मूर्ख हुन छोड्यौँ भन्न पर्यो। मुड बनाउनु यसको काम हो। अज्ञानताको लक्षणयुक्त अविद्या हो। आलो आलो सोले अज्ञानताको लक्षणयुक्त अविद्या हो। मुड बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो। सही भएको आरम्भलाई यसले छोपिराख्छ अरे। के गर्छ? टक्कै असी आयौँ आयौँ छ पासी रे कतिवटा हुन्छ? यथाभूत भएको आरम्भण छवटा हुन्छ। त्यो 6 प्रकारको आरम्भण हामीसित प्रष्ट रूपमा छ। के छ? र पनि आँखा अन्धो भएको हुँदाखेरि, पट्टी बाँधिएको हुँदाखेरि टैँ तल फौने रे टैँचा हानेर के भएको छ र हुँदाखेरि त्यो सही भएको आरम्भणलाई हामीले देख्न सक्दैनौँ। के गर्न सक्दैनौँ? सही भएको आरम्भणलाई देख्न सक्दैनौँ। अनि मनले जे जे ठान्छ त्यही त्यही लिन्छौँ। के गर्छौँ? जे जे ठान्छ त्यही त्यही लिन्छौँ। हो कि होइन? ठेन्जेया ठेन, ठेन्जेया ठेन, ठेने अटाइनले स्वय उठारे, ठेने अटाइनले स्वय उठारे। असी असी टाइमမမြင်နိုင်ဘူး။ မမြင်အောင်ကာထားပေးတာဘသူကလဲ? အဝိဇ္ဇာ။ नदेख्ने गरी छोपिदिरहेको ढाकिदिरहेको अरूले के अविद्या हो? त्यसो हुँदाखेरि सही भएको आरम्भलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो भने ए अविद्या भन्ने सही भएको आरम्भलाई छोपिदिरहेको रहेछ। सही भएको आरम्भलाई उगारेर हेरिरहेको बेलामा अविद्या नभएको समय हो, ज्ञान भइरहेको समय हो, यही नै ज्ञान हो भनेर ठोक्वापनाले आफै आफैले बुझ्न सक्न पर्यो कि परेन? सोलोरा प्यप्य मिनेर चाहिँ अवैजा के नै रहेछ अवैजा औ मिने रहेछ के नै रहेछရဲရဲပြောနိုင်ရမယ်နော်။ မိမိကအာယုံတစ်ခုကိုပိုင်းခြားပြီးသိနေတဲ့အချိန်ဒါကအာယုံပဲ၊ ဒါကဝေဒနာပဲ၊ यो चाहिँ वेदना हो, यो चाहिँ संज्ञा हो, यो चाहिँ चेतना हो, यो चाहिँ ईर्ष्या हो, यो चाहिँ मत्सर्य हो, सही सेट त्यही हो कि होइन? त्यो स्वभावहरू हुन्छ नि। यो चाहिँ मत्सर्य मन हो, यो चाहिँ ईर्ष्या हो, यो चाहिँ संज्ञा हो, हो कि होइन? यस प्रकारले पाइछा पाइछा बि ती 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 नेरहेछ अवैजा औ मिलेरहेको छैन, अवैजा के नै रहेछ छैन। हामी यहाँ तोताबालाई महौतेबु, यहाँदालाई महौतेबु, अनागालाई महौतेबु, पुटुजे पुटुजे अटुइन नेले टखार यहाँदा अमियमा मिएन हो कि होइन? अनि यसरी देखिरहेको बेलामा अरूको ज्ञान भइरहेको अवस्था हो। ज्ञान यारेलो लेखा नाइला, ज्ञान फेनेरालो लेखा नाइला।တယောက်စီတော့မေးလိုက်ချင်သေးတော့ဒုံနဲ့တောက်တောက်တောက်ကိုကိုညာလာရလို့ရမှတောင်မတိကြဘူးဟုတ်ကဲ့နော်။ ရနေတယ်ဘလောက်အရသာရှိတယ်भन्ने कुरा नि हो कि होइन?ဒါမဲ့လည်းမြင်လားမြင်တယ်တကယ်ဉာဏ်ဖြစ်တယ်လို့လက်ခံလားဆိုတော့ဖြစ်တယ်လို့တော့ထင်တာပဲ။ဒိဋ္ဌိကလည်းမကွာဘူး၊ဖျားဘောကလည်းတန်တရားလည်းမကင်းဘူးဟုတ်ကဲ့နော်။ ရှိသမျှကြိုးကလည်းအားလုံးသူတို့လက်ထဲမှာပဲ။ဒိုရီभए जति डोरी पनि उनीहरूकै हातमा हो कि होइन? हो। र म त्यसलाई पछि सम्झाउँछु, मेरो लहर छोडिन्छ भनेर समय अनि गइगयो। पक्रिने हो भने तपाईँलाई सबैलाई भर्खरै पक्रिन सकिन्छ नि, पक्रिने हो भनेपछि। किन त भन्दाखेरि डोरीमा आश हुन्छ नि, केमा आश हुन्छ? यो यही डोरी बाँधेबार पुरै सिवाय नै हुने हो कि पुरै केही नै हुने हो कि पुरै ज्ञानै प्राप्त हुने हो कि खालकाहरू नि छ कि छैन? म त्यता पछि ट्यामीले फिजारमला, अहिले यतैतिर जाउँ। अहिले नम्बर 3 मा पुगेको छु। उसको प्रतिप्रस्थान ज्ञानमा मियद्वारा भाव मियद्वाराले अवैजागो मियद्वारा आफ्नो ज्ञानमा अरूलाई छर्लङ्ग देखेको अविद्यालाई देख्यो हो कि होइन? यस सही भएको आरम्भलाई ढाक्दो रहेछ भनेर अरूले आफ्नै ज्ञानले बुझ्न पर्छ। चार चार प्रकारले। अब सही भएको आरमण कतिवटा? छवटा। आलम्बन भनेपछि ऊ आउनाले अरूले रमाउँछ, त्यसलाई अरू भन्ने कि आरमण भन्ने? ऊ आउनाले रमाउँछ, त्यसलाई के भन्ने? आरमण। आरमण भन्दाखेरि आँखामा अरू आउँछ कि रूप आउँछ? रूप मध्येमा पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, अष्टकलाप। कतिवटा कलाप छन्? 8वटा कलाप मध्ये त्यसमा तीव्र तेजिलो भएको चाहिँ अरू के वर्ण धातु हो। असे ड वर्ण ड हो कि होइन? त्यो वर्ण धातु अरूमा आएर सङ्घर्ष गर्दछ कि आँखामा? त्यसलाई अरू भनेको रूप आरमण भन्ने। त्यो रूप आरमण आँखाको पश्चात रूपमा आएर ठोक्यो भन्ने बित्तिकै नै अरू उत्पन्न हुन्छ कि चक्षु विज्ञान मिन्जै परे, मेसीमा भाप मिन्जै पर, अलघाने पराला अचाउजाउ प आयौँ लाटाइलो पर, आयौँ मटाइ प जाँसो पलो याला के पैठालाई पला लेटुइ भएले लेटुइ भए मेसी पैठा पला फैलाए आयौँगा सिपिदा आरमण त अरू के तयारी नै भएछ। आँखाको पश्चात रूप पनि कर्मले मिलेको, अनि कर्मले मिलेको आँखाको पश्चात रूप बन्ने बिग्नेको लहरमा निरन्तर चलिरहेको छ। त्यसलाई समर्थन गरिरहेको चित्त ऋतु आहारले केले हो? उसलाई समर्थन ठपान ठाराका चित्त ऋतु आहारले पुरै जात अनुसारले तयारी छ कि छैन? आरमण पनि तयारी छ, उजालो पनि छ। अब आँखा बन्द गर्यो, एउटा कारण जुटाइदियो, खोलियो, कारण जुट्ने बित्तिकै नै नदेखोस् भने कसले रोक्न सक्छ? देख्ने मन उत्पन्न भयो। तर देख्ने मन उत्पन्न भयो भन्ने बित्तिकै नै त्यत्तिकै रहन्छ कि त्यसमा फस्छ आरमणलाई छुने वेदना, आरमणलाई अनुभूति गर्ने फस्छ वेदना, त्यो आरमण कालो सेतो फलानो फलानी भनेर अरू कि छापा नोट गरेको हुन्छ।
चिनिहाल्छ। फस्स वेदना आदि संज्ञा खन्दा आयो कि आएन? संज्ञाले अरू के चैतसिक नै हो। ऊ आउनाले चित्त चैतसिकहरू लगातार अरू के उब्जेर आएका हुन्। उब्जेर आएकोलाई अरू भनेको रमाएको भन्ने। यहाँ अति मिठो बाजा बजाइदिनु भने तपाईँहरू बुरुरु अरू हुन्छ कि नाच्नुहुन्छ? खुट्टा हल्लिन थाल्छ, हो कि होइन? अरू के रमाएको। त्यस्तै नै आँखामा आरमण आएर ठोक्यो भन्ने बित्तिकै नै चित्त चैतसिकहरू एकनास अरू के उब्जेर आउँछन्। लरङ तरङ पराले कि टाठोपनाले त्यसलाई अरू भन्ने कि रमाएको नै भनौँ। नाले अलु सिम्ब्या रमाएको हो कि होइन? त्यसमा ऊ आउनाले रमाउनाले ऊ आउनाले रमाएको अरू के आरमण हो। आँखामा के आउँछ? रूप आरमण। ऊ नआए रमाउनै सक्दैन। चक्षुद्वारबाट चित्त चैतसिकहरू उत्पन्न हुनै सक्दैन। त्यसकारणले ऊ आउनाले रमाएकोलाई अरू भन्ने कि आरमण भन्ने। त्यो आरमण पनि सही ठाउँमा मठे मपलु हाम्रो मनमा आयौँ सोहे अल्लाह मपबु पला मपबु सोहे आयौँ ठ्यापी खुवाइदिएर आयौँ सोरा बलु फेलाराले खोजी गर्न पर्यो कि परेन? र आयौँ फेरि खोजी गर्न पर्यो। आयौँ सोरा त छाला असेन्डा ला असेन्डा। त्यो आयौँ असेन्डामा अष्टकलाप हुन्छ। कति कलाप हुन्छ? के के हुन्? पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज। आठवटा कलापमा त्यसमा तेजिलो तीव्र टाठो चाहिँ अरू हो कि वर्ण धातु हो। त्यो वर्ण धातु त्यत्तिकै हो कि उजालोलाई भन्न खोजेको। त्यो उजालोमा उजालोमा के छ अरे? इन्द्रेणी छ। के छ? इन्द्रेणी भनेको अरूको सातवटा रङ हो। सातवटा रङलाई एउटा फट्टामा रङ धसिदिएर फन्न घुमाइदियो भने के हुन्छ? उजालो देखिन्छ। लेनले लारे कसै लाले ले लारे टाउपा लारे अब चलङ चम्केर आउँछ। के हुन्छ? त्यसभित्र उसो भए त्यहाँभित्र अरू छ कि सातवटा रङ छ? त्यस्तै सूर्यको उजालो या बत्तीको उजालोमा अरू हुन्छ कि रङ हुनुहुन्छन्? कतिवटा रङ? सातवटा रङ। त्यो सातवटा रङ कुनै वस्तुमाथि पर्यो भनेपछि, हरियोमाथि पर्यो भनेपछि रहेका सातवटा छेउटालाई उसले लिइराख्छ र हरियोलाई चाहिँ प्रतिबिम्बम भनेर फर्काइदिन्छ। के गर्छ? याङब्याङ प्रतिबिम्बम याङब्याङ। फर्केर आएको रङ कहाँ आएर ठोकिन्छ? आँखाको पसाद रूप या ऐनाहरूमा ठोकिन्छ। के गर्छ? ऐना यो पसाद रूपमा आएर ठोकिन्छ र त्यसलाई अरू भन्ने कि आरम्मण भन्ने। त्यो अरू के रूप आरम्मण हो। के सेन्जा चाहिँ डिनियामा भेटखुवा ङा प्योलु यामले अलिङကိုလည်းငါပြောလို့မရအောင်၊ အစင်းကိုလည်းငါပြောလို့မရအောင်၊ ပတာရရုပ်ကိုလည်းငါပြောလို့မရအောင်။ ဟုတ်ကဲ့နော်။ အားလုံးကတခြားလားသဘာဝတရားတွေလား။ स्वभाव धर्म त्यत्तिकै हो कि कारण जुटेर भएको?ရှင်းရှင်းလေးရှိတယ်။ ရှင်းရှင်းလေး ရှင်းတာကိုရှုပ်အောင်လုပ်နေကြတာ။ ရှင်းတာကိုတောင်ပြောမြောက်ပြောရှုပ်အောင်ပြောနေရှုပ်အောင်ပြောကြတယ်။ တကယ်ဆိုစัจ धर्म अरू कि धर्म भनेको अरू कि सफाइ छ। ရှင်းရှင်းလေး ရှင်းရှင်းလေးကိုနားမလည်နိုင်अरू कि बुझ्नै गाह्रो भएको। र यसरी हामी आयौँ आरम्भलाई पनि अनुसन्धान गर्दाखेरि त्यहाँ पनि त केही त छैन। केही छैन भनेको चाहिँ म छैन भन्न खोजेको। के छैन? स्वभाव त छ, धर्मको नियम धातुहरू त छ, नामरूप त छ। के छैन? म चाहिँ पटक्कै छैन। के छैन? पठमा फ्याउयामा प्रथम हटाउन पर्ने नै अरू हो कि म हो। उसो म छैन, के छ? धातु छ। शून्यमा आयो। के आयो? तौन्या साइड अब धागो खरे तौकटा साइड भन्ने के हो? प्रथम शून्य। के शून्य हो? पौको तटवा तौन्या साइटा हो कि होइन? खाना तौन्या साइटा म प्रथम शून्य हो। के शून्य हो? खाना तौन्याका उता तटापट्टि मेचाए खाना या तौन्या हो कि होइन? राखिदिउँ टापठामा टसे। यो यसरी छर्लङ्ग छर्लङ्ग बुझ्न पाएको न्याय यारे लु लेखा नाइလက်မခံနိုင်ရိုက်မယ်။ ဉာဏ်ဖြစ်တယ်လို့လက်ခံနိုင်ရမယ်လေ။ ဒါဉာဏ်ပဲဟုတ်တယ်မလား။ ဘာဉာဏ်လဲ။ ဝိပဿနာဉာဏ်။ ဘာဉာဏ်လဲ။ မဂ်ဉာဏ်လည်းမဟုတ်ဘူး၊ ဖိုလ်ဉာဏ်လည်းမဟုတ်ဘူး။ ဒါဘာဉာဏ်လဲ။ ဒါအခြေခံ။ ဒါမှမရပဲမဂ်ဉာဏ်ဖိုလ်ဉာဏ်သွားလို့ရမလား။ မဂ်ဉာဏ်ဖိုလ်ဉာဏ်တော့ရချင်တယ်။ ဝိပဿနာကျတော့ဘာမှမသိဘူးဆိုပြေးချင်တိုင်းပြေး ချောက်ထဲပဲကျမှာ။ ပြေးချင်တိုင်းပြေး ကာမမောင်တပဲမောင်းရင်ဘာဖြစ်ကားတိုက်မှာဟုတ်တယ်။ ရုပ်နာမ်မသိပဲ प्रतित्यसमुत्पादलाई नबुझिकन त्यही आउँ तया ठाएँ झौठे चामा भावे चामाले अडै ठान नाइ ठाइँ ठाइँ तौ नाइ ठाइँ ठाइँ त्यहाँ सखा सय सखा टल्ला सखा यस्य सखा चैतलो ठाइँ प्रतित्यसमुत्पाद मती बे ठाएन झौठे काम माउन्ट पे गाडी चलाउन नजानिकन गाडी चढेर चलाउँदा त के हुँदो रहेछ? ठोकिन्छ अनि ठोकिन्छ, घाउ खटेर आउँछन्, दुखै दुःख हो कि होइन? जानेर चलाए ज्ञानै लौयाएर लौले त्यसरी र त्यसरी जान्न नदिएको आरमणलाई यो आरमण यही नै आरमण हो, ए यो आरमणलाई यसरी ढाकेर राख्दो रहेछ, यसरी ढाकिएकोलाई अविद्या पो भन्नुभएको रहेछ भनेर फाउठुएबी मेना फोरेर देखेको। के गरेर देखेको? त्यो अरूले देखेको ज्ञानले देखेको। के ज्ञान हो त्यो? ज्ञानलाई म मार्ग ज्ञान पनि होइन, फल ज्ञान पनि होइन। यौनाङ्गो पाइन्छाबी मेना विपत्तना ज्ञान भए सिधिर होइन। नाम रूपलाई छर्लङ्ग देखेको, कारण कार्यलाई बुझेको, अरूको विपश्यना ज्ञान हो। के दिन्या या नाइ म या नाइ या नाइ रे दिन्या हामी या नाइ म या नाइ या नाइ रे या नि जा रे मिलिरहेको छ। के भइरहेको छ? ऐ डगा माइरे को आएको यालो यामा ती बिला अखु सेन्ट्यो लमा खाइयो को यालो यामा हो। भनेपछि अब अविद्या भन्नाले के छ? नजान्ने लक्षण छ। सबैले एकखेप उच्चारण गर्नु। अज्ञानताको लक्षणयुक्त अविद्या हो। मूड बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो। आश्रव यसको पदस्थान हो। अब नखुपिबी। अब नम्बर 4 निद अचाउ नजिकको कारण, आसन्न कर्म होइन नि, कारण लादेर मनिया योरा आसन्न कर्म होइन कि आसन्न कारण, निद अचाउ अवैजाय निद अचाउ। आसन्न अविद्याको नजिकको कारण चाहिँ आश्रय धर्म यसको पदस्थान हो। अरे के धर्म हो? धागा र अल्लोमा ठाम दिले छेका र अल्लोमा ठाम चाहिँ मालामा चाहिँ फुला चाहिँ जेबी चाहिँ भयो बिचमा मेहिले फेरि सोध्ने नि पछि होइन र। जुन शिविरमा पनि यही देशना हो, तत्तलो यही नै देशना गर्ने त अरूको यही नै हो। कसै कसैलाई ध्यान जाऊ न देशना सुन्न, अब छन् नि कोही कोही होइन। जुन शिविरमा पनि देशना त यही त हो, जति सुने पनि यही हो, सुन्दैन। अब यो त्यो भन्नेलाई म के भन्ने भन्ने नि, अब ठिकै छ। अब तेन्याने तिराने पिन्याने तिरा म टुबु बुझ्नुभयो नि, न्याति तिराने मत्ते न्याने चपी तिरा म टुबुले यो त अब मुखार गरेर अल्लो याद अबि भाना ठाउँजहरूले अल्लो टाउँ यहाँनिर ठोरो बि मिला अरे ये चिराले फाउठुबी फोरेर हेर्न सक्नुभयो, चिरफार गरेर देख्नुभयो भनेर त्यो त विशेष चाहियो कि चाहिएन? चाहियो नि। र अनि त्यसलाई यो किन हुन्छ, अविद्या किन हुन्छ? नजिकको कारण हेर्दाखेरि त आश्रय धर्म हुनाले। अरे के धर्म हुनाले? आश्रय धर्म के के हुन्? तया बुधु हो नेरा ए प्योर अताले म ठोचा सेटा ठाना जियार हो, सरम लाग्छ र भन्न अप्ठ्यारो भएको। उपासकहरू भन्दै जाउँ है, तपाईँहरूले भोलि पर्सि फेरि देशना गर्नुपर्छ नि, गर्ने कि नगर्ने? घरका छोराछोरीलाई, छोराछोरीले तातुम्बी स्यालौटामा खाना को स्यालौमा बुझ्नु पऱ्यो कि परेन? कामासव भवासव दिट्ठासव अविजासव भन्नु सबैले काम, भन्नु सबैले काम आसव भव आसव दिट्ठी आसव अविद्या आसव। कामासव भवासव दिट्ठासव अविद्यासव जोडेर भन्दाखेरि, छुट्याएर भन्दा चाहिँ आलाई हटाइदिन्छ जोडिँदाखेरि चाहिँ, र छुट्याएर भन्दाखेरि काम आसव भनिन्छ, राखौँ। र आश्रव धर्म चारवटा आफ्नो मनमा त्यही कामासव, भवासव, दिट्ठासवमा निरन्तर चरण भइरहेको छ भने अविद्या त जग्गा लिइरहेकै नै हुन्छ, हो कि होइन? कामासवबाट अलग्ग तर्किन कोसिस गर्यो, काम आश्रवबाट, काम गुणबाट अलग्ग तर्किन कोसिस गर्यो र नामरूपतिर चरण गर्यो भनेपछि चाहिँ अविद्या अरू भएपछि पातलो हुँदैछ। चिए चिरे चाहिँ लोटा भए, म चिए चिरे चाहिँ औमिरा भए, त्यसरी बुझ्न पर्यो नि, हो कि होइन? जरै त हामीले हटाउन सकेका छैनौँ। त्यसो हुँदाखेरि अविद्यालाई जान्नको लागि कतिवटाले बुझ्नुपर्छ? एकखेप फेरि भन्नु, अज्ञानताको लक्षणयुक्त अविद्या हो, मूढ बनाउनु यसको काम हो, आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो, आश्रव यसको पदस्थान हो। साधु। र समय पुरा भएको हुनाले भिक्षु सङ्घहरू पाल्नुहुन्छ र योगीहरू सधैँको रफ्तारले।